गाइस, के छ खबर? हाम्रोतिर त माैरीलाई सिजन सुरु हुँदैछ है गाइस, देख्न सक्नुहुन्छ। लगभग एउटा यो बोटमा 40% जति फुल फुलिरहेको छ। यो चाहिँ आलु बाख्रा है, आलु बाख्रा। तपाईहरुकोतिर के भन्नुहुन्छ हैन, हाम्रो यतातिर आलु बाख्रा भन्छ है। यो आलु बाख्राको फुल हो गाइस है, आलु बाख्राको फुल मौरीहरू लाग्दैछ। अहिले अलिक बिहान छ, बिहान भएको कारणले गर्दा मौरीहरू खासै आएको छैन, एउटा दुईटा आएको छ हैन। चरण क्षेत्रको हाम्रो यहाँ चरण क्षेत्र पूर्ति हुँदैछ है गाइस, यो फुल फुलेर हैन। हेर्न सक्नुहुन्छ गाइस, हाम्रो त्यता यतातिर है धेरै फुलिरहेछ हो गाइस यो आलु बाख्रा मौरीको लागि है। Hello guys, welcome to my new भ्लगमा। तपाईहरु देख्न सक्नुहुन्छ हैन, यही अगाडिको दृश्यमा यही आलु बाख्राको हैन फुलको रसहरू अनि यो कुटहरू हैन, यो मौरीले साह्रै ओसार पसार गरिरहेको छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ कतिको ओसार पसार गरिरहेको छ भनेर हैन। केही प्रतिक्रियाहरू तपाईहरु सामु छ भने हैन, तपाईले यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ हैन। यो चाहिँ मेरो एकदम मजबुत गोला हो है गाइस है, यो मजबुत गोला गाइस, मजबुत गोला हो यो। यसमा चाहिँ अब हैन सबै मौरीहरू सबै सक्रिय छन् अनि देख्न सक्नुहुन्छ सबै हैन खुट्टामा हैन कुट बोकेर ओसार पसार गरिरहेछ। यही यो आलु बकडेको है गाइस, आलु बकडेको रसको कुटहरू रसहरू बोक्दैछ मेरो घरको मौरीले, देख्न सक्नुहुन्छ। है गाइस, देख्न सक्नुहुन्छ हाम्रोतिर यो चैत वैशाखको सिजन फेरि सुरु भइसकेको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ आरु है, आरुको फल रहेको छ। यसमा माैरी एकदम लागेको छ है गाइस, देख्न सक्नुहुन्छ माैरी उडेर हैन आएको छ यसमा रस लिनलाई।